यो माधव नेपालको पालामा उहाँको बानी के थियो भन्दाखेरि काँक्रा चोरेर आफू खाने, सिधा सादाको मुखमा बिहा टाँस्ने। प्रचण्डसँग र नारायण काजी, यताका माधव नेपाल र झलनाथ खनाल, उहाँहरूको इतिहास के थियो भन्दाखेरि कुनै पनि नेताको उठीबास लगाउने। यो पहिला इतिहासै त्यही हो।
ए, इतिहासै त्यही।
लोकतन्त्रका मूलभूत मान्यतासहितको मार्क्सवाद लेनिनवाद हो, बहुदलीय जनवाद भनेको।
हजुर।
अब त्यो अहिले यो जनताको जनवाद भनेको विप्लवले पनि त्यही भन्छन्, वैद्यले पनि त्यही भन्छन्, अनि प्रचण्डले पनि त्यही भन्ने, माधव नेपालले पनि त्यही भन्ने। यो उभयलिङ्गी पानी रङको यो कुनै लिङ्ग नभएको विचार हो।
ए, सत्तारूढ दल नेकपा नेपाल कम्युनिस्ट पार्टीका युवा नेता तथा लेखक बुद्धिजीवी दयालबहादुर शाहीज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू कार्यकर्ताहरूले चाहिँ आफ्ना नेताहरूको विरुद्धमा जे जथाभावी लेख्ने चाहिँ एकदमै बढ्यो, त्यो खालको चाहिँ एउटा विकृति आयो पार्टीमा भन्ने हिसाबले यसलाई रोकथाम गर्न पर्यो भनेर प्रचण्डजी र ओलीजीले नै नेताहरूको विरुद्धमा चाहिँ कार्यकर्ताले सामाजिक सञ्जालमा जथाभावी लेख्न चाहिँ नपाउने गरी प्रतिबन्ध लगाउनको लागि चाहिँ प्रस्ताव आउँदैछ भन्ने बुझिएको छ। तपाईँ जस्तो मान्छे, तपाईँ चाहिँ प्रचण्डलाई गाली गर्नुहुन्छ सामाजिक सञ्जाल प्रयोग गरेर, माधव नेपाललाई गाली गर्नुहुन्छ, वामदेवजीलाई गाली गर्नुहुन्छ, तपाईँलाई त गाह्रो हुने भयो त।
समस्या के हो भन्दाखेरि सामान्यतया नेता भनेको नेति, संस्कृतको नेति शब्द छ। नेतिले तान्छ नि मदानीलाई, दही मही सबै प्रभावित पार्छ डोरीले।
हजुर।
त्यसरी नेताले सिङ्गो देशलाई डोर्याउने काम हो नेताको काम। तर यहाँ अहिले के भइदियो भन्दाखेरि जनताले कार्यकर्तालाई, कार्यकर्ताले नेतालाई डोर्याउने क्रम सुरु भयो। कस्तो डोर्याउने भन्दाखेरि सरकार ढाल्नुहुन्न है, सरकार स्थिर चाहिन्छ भनेर जनता भनिराखेका छन्। अनि नेता अलि कार्यकर्ता गुट दुई भागमा बाँडिएका छन्, यो नेता या त्यो नेतामा।
हजुर।
अनि नेता सरकार फेर्न थालेका थिए। अहिले जनताले जे भने त्यही भयो। कम्तीमा सरकार हाम्रो भोट हाम्रो मत, तपाईँहरूले 5 वर्ष स्थिर सरकार गठबन्धन कस्नुभयो दुई पार्टीले। गठबन्धन कसेपछि यो पार्टी यो गठबन्धनकै सरकार दिएको होला है भनेर जनताले भोट दिएपछि नेताको स्वार्थले यो झगडा बल्झिएको थियो।
हजुर।
उहाँहरूलाई पुगेको हो भने हामीलाई त आनन्दले बस्न झन् आराम छ नि। त्यो समस्याको मुहान उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूले नै चाहिएको होइन, अस्थिरता चाहिएको होइन, एकता चाहिएको हो, समृद्धि चाहिएको हो, मेलमिलाप चाहिएको हो।
हजुर।
5 वर्ष स्थिर सरकारको हामी एउटा मेसो मिलाउँछौँ, त्यो मेलो मिलाउँछौँ, हामी गडबडी गर्दैनौँ भनेपछि यो गाल गर्ने उद्योग कसले खोलिएको छ देख्नुभयो तपाईँले?
तर तपाईँ अलिक धेरै नै सक्रिय हुनुहुन्छ नि त सामाजिक सञ्जालमा, आफ्ना नेताहरूलाई सिधै गाली गर्नुहुन्छ तपाईँ।
त्यो सक्रिय त त्यो सक्रिय मैले नेतालाई गाली गरेको होइन, मैले अस्थिरतालाई चिर्नको विरुद्ध यो पार्टीलाई एउटा कार्टुन नबनाऊ है, एउटा मजाक नबनाऊ। दुलहा दुलहीलाई विवाह गरिसकेपछि जन्तीले भोज खाएका छन्, भोलिपल्टकै दिनमा ती सम्बन्ध विच्छेद गर्छन् भने त्यो नाटक किन गर्ने? उनीहरूले खाएको त ओकेर्नु जस्तो हुन्छ जन्तीले खाएको, यो किन गरेको भनेको हो। हामीले उहाँहरूलाई विरुद्ध त्यो कुनै गाल गर्ने कारखानै खोलेका छैनौँ। गाल गर्ने गाल ताली हामी गाली गरेर मात्रै होइन, ताली दिएर पनि बस्न सकिन्छ, यो ढुक्क हुनुहोस्।
हजुर। अब अर्को एउटा प्रसङ्ग, तपाईँको पार्टीको अहिले जुन किसिमको एउटा चाहिँ भनौँ न गतिरोध विवाद चाहिँ अहिले ठहरिएको जस्तो, अर्थात् त्यो चाहिँ शान्त भए जस्तो देखिएको अवस्था छ। तपाईँकै पार्टीको एकजना सिनियर लिडर वामदेव गौतमजी, जो चाहिँ स्थायी सचिवालय सदस्य पनि हुनुहुन्छ, धेरैचोटि चाहिँ उप प्रधानमन्त्री भइसकेका व्यक्ति, जो चाहिँ शीर्षस्थ नेताहरूमध्ये एकजना चुनाव हारेको कारणले बाहिर हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रिय सभामा लाने भनेर निर्णय यो अन्तिम अवस्थामा गरिएको छ। तर वामदेवजीकै विरुद्धमा नेकपाकै सांसदहरू पनि बोल्न थाले नि त, अनि जनतामा पनि यसको चाहिँ विरोध हुन थाल्यो। वामदेवजीको के हो यो 5 वर्ष पनि कुर्न नसक्ने भन्ने खालको कुरा आइरहेछ। दयालबहादुर शाहीको चाहिँ यसमा के छ सर?
अब यो वामदेव गौतमको यो राष्ट्रिय सभाको सांसद मात्रै होइन, समय आयो भने हाम्रो पार्टीका टप 5 नेताहरू 3 जना जो प्रधानमन्त्री हुनुहुन्छ, अहिले वर्तमान प्रधानमन्त्री 4, त्यसपछिको पाँचौँ नेता वामदेव गौतम हो।
हजुर।
समय उल्टो परेर हो, नत्र त्यहाँभन्दा एक दुईजना नेताहरूभन्दा पहिल्यै प्रधानमन्त्री हुनुपर्ने मान्छे हो।
वामदेवजी।
त्यसैले उहाँले त्यो आकाङ्क्षा राख्नु अन्यथा होइन।
उहाँले राष्ट्रिय सभा मात्रै होइन, समय आयो भने प्रधानमन्त्रीको पद पनि रोजेर लिने उहाँहरूलाई हक छ। किन भन्दाखेरि उहाँलाई हक छ, किन भन्दाखेरि उहाँको सिङ्गो जीवन नै यो पार्टीलाई सिँगार पटार गर्न, बनाउन,
पार्टी फुटाउन पनि नि, नेकपा त फुटाएको हो नि उहाँले।
र अब त्यो त अब त्यो चाहिँ यसो छ, त्यसलाई मान्छे भनिदिन्छन् फ्याट्टै।
हजुर।
मैले के भन्ने गर्छु भन्दाखेरि श्रीमतीहरू तीन किसिमको हुन्छन् हेर्नुहोस्। पहिलो खालको श्रीमती भनेको के हुन्छन् भन्दाखेरि लोग्ने, ससुरा, सासू त्यतै लत्तर भए पनि म घरमा आउँछु है भन्ने त्यो कमान्डिङ गुण भएकी, प्रत्युत्पन्न मती भएकी त्यस्तै श्रीमती पनि हुन्छन्, लोग्नेभन्दा पनि फरवा। दोस्रो खालको श्रीमती के हुन्छन् भन्दाखेरि भागेर माइत गइदिने। अब असाढ रोपाइँको बेला श्रीमती भागेर माइत गयो भने रोपाइँ लगाउनु कि श्रीमती खोज्नु जानु, हेर्नुहोस् है, त्यस्तो खालको पनि दोस्रो खालको श्रीमती हुन्छन्। तर तिनी मध्ये दुई किसिमको हुन्छन्, एउटा गयो भने गएकै त्यहाँबाट अन्त जाने पनि हुन्छन्, अर्को एक चाहिँ माइत असाढमा गए पनि असोजमा दसैँको बेला म आइहालेँ नि त, गए पनि के बिग्रियो त, गएर गल्ती गरे पनि आएर त मैले सुधारेँ नि भन्ने हुन्छन्। अब परिवार एउटा अलि संस्कार एउटा चाहिँ दिगो भविष्य हेर्ने परिवार भएपछि के भन्छ भन्दाखेरि तँ गइस् भन्दैन के, दसैँको बेला किन नराम्रो गर्ने, आइस बा ठिकै छ भन्ने हो।
ए
त्यस्तै उहाँलाई बारम्बार तँ गइथिस् तँ गइथिस् भन्नु चाहिँ म सुहाउँदैन हेर्नुहोस् उहाँलाई। किन भन्दाखेरि त्यो माधव नेपाल सबै नेतालाई भगाउन उहाँ एक नम्बर हुनुहुन्थ्यो, ओलीले सुन्नुभयो अनि झलनाथ जान जान थाल्नुभयो, पुर्याउन वामदेव र सिपीलाई पुर्याउन जानुभयो।
हजुर।
तर चाहिँ के के गर्दा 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 के के दुईजना उहाँहरूको मिल्यो साँठगाँठ, पछि उहाँ मिल्नुभयो। तर माधव नेपालको पालामा, मदन भण्डारीको पालामा पार्टी टुक्रिएन, सिपीको पालामा पनि जति झगडा भए पनि पार्टी झन् चाहिँ समूहहरू थपिए घटेनन्, अनि केपीको पालामा पनि थपिए घटेनन् झगडा भए पनि।
हजुर।
यो माधव नेपालको पालामा उहाँको बानी के थियो भन्दाखेरि काँक्रा चोरेर आफू खाने, सिधा सादाको मुखमा बिहा टाँस्ने, अरूलाई झगड्याउने,
ए माधव नेपालको बानी।
अरूलाई झगड्याउने, अनि झगड्याएपछि त्यो झगडामा द्वन्द्वमा खेलेर आफू ट्याक्कै बाँड्ने। मदन भण्डारीको मृत्युमा पनि उहाँलाई नै फाइदा भयो, उहाँ योग्यताबाट आएको होइन। मदन भण्डारीको मृत्युले महासचिव हुनुभयो, मनमोहनको मृत्युले पार्टी अध्यक्ष हुनुभयो।
हजुर।
अब त्यो मदन र मनमोहनको बिगोबाट अलिअलि चल्यो, उहाँको वास्तविक मैत्री 64मा देखियो। उहाँ के भन्नुहुन्थ्यो त्यहाँभन्दा अगाडि थाहा छ?
हजुर।
यो तपाईँले गलत गर्नुभयो नि, सिपीलाई पनि लखेट्नुभयो, वामदेवलाई पनि लखेट्नुभयो, ओलीसँग किन लाग्नुहुन्छ भनेर भन्ने कार्यकर्तालाई उहाँ के भन्नुहुन्थ्यो, छोड्नु नै पार्टी, मदन भण्डारी नभए पनि पार्टी चल्यो, मनमोहन नभए पनि चल्यो, अराजकहरूले पार्टी छोड्नुपर्छ। तर 64मा उहाँले आफ्नो कमाइ, राजावादीको इन्टेन्सन के छ, माओवादीको इन्टेन्सन के छ, काङ्ग्रेसको तयारी के छ, त्यो थाहा नपाएर उहाँ चाहिँ त्यत्तिकै हावामा हिँडिराख्नु भएको थियो। 64मा उहाँले आफ्नो मती, आफ्नो चाहिँ हुती, उहाँको सम्पूर्ण अक्कल 64 सालले देखायो। त्यसो भएको हुनाले अब त्यो हेऱ्यो भने त वामदेव गौतमसँग पीडा छ, उहाँले नगर्नु पर्थ्यो, नफुटाउनु पर्थ्यो।
हजुर।
तर सिपीको जस्तो गरी गएको गए हुनुभन्दा फर्किएर उहाँले धेरै राम्रो काम गर्नुभएको छ। म त्यसलाई धेरै कोट्याउन चाहन्न।
हजुर। तर राष्ट्रिय सभामा वामदेवलाई प्रस्ताव गर्दै गर्दाखेरि नेकपाकै सांसदहरूले विरोध गरिराखेका छन्, जनताहरू पनि उहाँ यो चाहिँ अरू मान्छे नै नभए जस्तो के गर्न लाग्या हो भनेर चाहिँ विरोधमा उत्रिएका छन्। यसलाई संक्षेपमा स्पष्ट पार्नुहोस् न।
अब यो विरोध चाहिँ गर्नेको विरोध कुरोको जायज छ। वामदेव कुमरेलले सजिलो गरी त्यो बर्दियाबाट पहिलो चुनाव जिते जसरी यो सिँदुर होइन है, मैले नक्कचराइ गरेर मात्रै लिएँ भन्ने ठान्नुपर्छ उहाँले। किन भन्दाखेरि उहाँले यति गडबडी गरिदिनु भयो, यद्यपि उहाँ जानुहोला, किन जानुहोला म भन्दैन, तर उहाँले जाने हो भने सिधै जतिखेर नारायण काजी श्रेष्ठ जानुभयो त्यतिखेरै म जान्छु भन्नु पर्थ्यो। त्यो जान्छु भनेको भए त्यो 5 नम्बर प्रदेशबाट को खुला क्षेत्र छ नि, त्यो क्षेत्रबाट उहाँले जानु पर्थ्यो।
हजुर।
अनि त्यो गइदिएको भए प्रधानमन्त्री ढुक्क के हुनुहुन्थ्यो भन्दाखेरि राष्ट्रपतिको कोटामा वामदेवजी त्यहाँ गएपछि म राष्ट्रपतिको कोटामा अर्थमन्त्रीलाई दोहोऱ्याउँछु भन्ने ढुक्क पर्नुभयो। तर उहाँ त्यहाँ जानु भएन। त्यतिखेर के भन्नुभयो, म चाहिँ असमानता भएको ठाउँमा म जान्न, राष्ट्रिय सभा र प्रधानमन्त्री प्रतिनिधि सभाको सांसदको बिचमा भेद छ, त्यहाँ प्रतिनिधि सभाको सांसदले प्रधानमन्त्री हुन पाउँछ, राष्ट्रिय सभाले हुन पाउन्न। म असमानता भएको ठाउँमा म जान्न भन्नुहुन्थ्यो। उहाँ वचनको नेता भइदिएको भए त जानु हुँदैन थियो उहाँले।
हजुर।
अब अर्थमन्त्री फेर्ने खेलमा हाम्रा नेताहरू लाग्नुभयो, 4-5 जना नेता। अर्थमन्त्रीले देशको सेवा, देशको अर्थतन्त्र धान्नुपर्ने, अनि हाम्रा टप लिडरलाई अर्थमन्त्रीले बिहान बेलुकै उहाँहरूको घरमा ताबेदारी गर्न आइदियोस् ठान्नुभएको थियो।
ए।
त्यो अन्तर्गत वामदेवलाई अनि रातारात त्यो होइन, त्यो अरू जति जे भए पनि प्रधानमन्त्रीलाई अठ्याउनु पर्ने छ। प्रधानमन्त्री भनेको कुरा हामीले उल्ट्याउने एउटा पावर जमाउनु पर्ने भयो। त्यस कारणले तपाईँले त्यहाँ जाइदिनुपर्छ एक, नत्र त्यो नगरिदिएको भए वामदेवले म असमानता भएको ठाउँमा म जान्न नभनिदिएको भए त्यतिखेर बुटोलबाट 5 नम्बर प्रदेशबाट वामदेव आउनुहुन्थ्यो, अर्थमन्त्रीको कोट सेक्युर रहिरहन्थ्यो। या वामदेवले म राष्ट्रिय सभै जान्छु भने पनि वामदेव ओलीले के गर्नुहुन्थ्यो भन्दाखेरि 1 नम्बर प्रदेशको देवेन्द्र दाहालको ठाउँमा युवराज खतिवडालाई दोहोऱ्याएर अर्थमन्त्रीको पद सेक्युर हुन्थ्यो। यसले के देखायो भन्दाखेरि कतै हाम्रा नेताहरू अर्थमन्त्री युवराज खतिवडा भए बापत अत्तालिएका काला व्यापारीहरू अनि नाफा हेर्ने मुनाफाखोरहरूको चङ्गुलमा फस्नुभएको त होइन। यो हो भने वामदेव, सुन्नु,
तर अर्थमन्त्री चाहिँ निस्किँदाखेरि नि
वामदेव गौतमले राष्ट्रिय सभा सांसद मात्रै होइन, प्रधानमन्त्री पनि छानेर लिने उहाँको हक छ। उहाँको समय आयो भने, अहिले होइन, आजै होइन है फेरि, तर अहिले यो राष्ट्रिय सभा जाने उहाँको हतारो कतै प्रधानमन्त्री अर्थमन्त्री फेर्ने खेलको एउटा हिस्सा त होइन भन्ने शङ्का छ।
शाहीज्यू, यो देश सङ्कटमा पछि परिराखेको बेलामा तपाईँहरूको पार्टी जो सत्तारूढ दल छ नेकपा, त्यो चाहिँ आन्तरिक विवादमा किचलोमा चाहिँ फँसेको अवस्था थियो। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुपर्छ भनेर तपाईँका पार्टीकै ठुला ठुला नेताहरू लागे, धेरै बवन्डर भयो, जनताको बिचमा पनि त्यो कुरा छताछुल्लो भयो। अब अहिले फेरि यो चाहिँ शान्त भयो जस्तो देखिँदैछ कम्तीमा। कहिलेसम्म यो फेरि दोहोरिएला कि के हो? यो आर्टिफिसियल हो कि यो नेचुरल हो?
अब यो नेचुरल भइसक्यो, नेचुरल आर्टिफिसियल गर्ने इच्छाले सुन्नु न, यो आर्टिफिसियल गराउन कोसिस एकदम गरियो, तर यो नेचुरल किन भयो भन्दाखेरि प्रचण्डसँग र नारायण काजी, यताका माधव नेपाल र झलनाथ खनाल, उहाँहरूको इतिहास के थियो भन्दाखेरि कुनै पनि नेताको उठीबास लगाउने त्यो पहिला इतिहासै त्यही हो।
कसरी नेचुरल हो? बेला बेला बल्झिने कसरी नेचुरल हुन्छ? हजुर। ए, इतिहासै त्यही।
सुकुम्बासी हिजो सामन्तहरूले कुनै अलोकप्रिय सरकारले सुकुम्बासीले सुकुम्बासीको बस्तीमा आगो लगाउँथे अनि हात्ती लगाउने आगो लगाउने गर्थे। त्यस्तै गरी उहाँहरू आफ्नो समकालीन नेता कोही पदमा गयो भने उसलाई उठीबास लगाउन उहाँहरूको अनुभव छ।
ए हजुर।
सिपीको उठीबास लगाइयो। यसो चाहिँ झापालीहरूले सशस्त्र सङ्घर्ष गरे, त्यो पार्टी ठुलो हुने भयो भने गइयो। भित्र जाँदाखेरि 9 सालमा जन्मेको सिपी मैनाली अनि 38 39 40 सालमा त 30 29 वर्षको अल्लारे केटो छ।
हजुर।
अनि अल्लारे केटो भएपछि अनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि हटायो भने त हामी पनि हुन सक्छौँ भनेर माधव र झलनाथले हटाएर सबै मिलेर अनि सिपीको उठीबास, अनि सिपीको उठीबास लगाइयो।
ए हजुर।
54मा वामदेव र सिपीलाई लखेटेको पनि नयाँ पुस्ताले देखेकै कुरा हो होइन। अनि त्यो गरेका यतातिरका अनि सेक्टर काण्डमा त्यो पार्टीको कमजोरी भयो अरे सबै एक तह घटुवा गर्ने अनि प्रचण्ड बढुवा हुने रे। ल हेर्नुहोस् है, मोहन वैद्यलाई कसरी हटाइयो त्यहाँ सेक्टर काण्ड, निर्मल लामा, मोहन वैद्य के अरे मोहन विक्रम सिंह, ती सबैलाई हटाएर आएको अनुभव नारायण काजी र प्रचण्डसँग थियो। अनि ती चारजना बसेर साँठगाँठ भयो।
ए
के साँठगाँठ भयो भन्दाखेरि ओलीको उठीबास लगायो भने त एकजना राष्ट्रपति हुन्छौँ, एकजना प्रधानमन्त्री हुन्छौँ, एकजना पार्टी अध्यक्ष हुन्छौँ, हामीले गर्दै आएको नौलो कुरा पनि होइन, हो कि क्या हो गरौँ भन्ने भयो। तर अहिले जनता 21औँ शताब्दी हो, यो जनताबाट संविधान बनेको छ, चुनावबाट आएको प्रधानमन्त्री, महाधिवेशनबाट आएको पार्टी अध्यक्ष, अनि यो चाहिँ सेक्टर काण्ड र चाहिँ मोहन विक्रम र निर्मल लामा सिपी लखेटो जस्तो हुन्छ र?
हजुर।
त्यसैले उहाँहरूले यो पाठ सिक्नुभयो भने यो दिगो पनि हुन्छ।
हजुर।
यसपटक सकेनौँ, अहिले चान्सले लोकलाले युद्ध विराम गरेका हौँ भन्यो भने फागुनबाट सुरु होला।
हजुर।
तर नेचुरल कहाँनिरसम्म छ भन्दाखेरि 200 जना केन्द्रीय सदस्य पूर्व माओवादीका, अनि 40-45 जना माधव नेपालको झलनाथका जोड्यो भनेपछि 200 445मा 245 ल्यायो भने त बहुमत हुन्छ। त्योबाट ओलीलाई हटाउन सकिन्छ सोच्नुभयो उहाँहरूले। तर यहाँ के भयो भन्दाखेरि लेखराज भट्ट अनि लगायत माओवादीको एउटा तब्का के भयो भन्दाखेरि सेनापति काण्ड प्रचण्डसँग लागेर जीवनमै सुख पाइएन।
ए
अनि बल्ल यो गठबन्धन यता बल्ल चाहिँ हाम्रो घरमा खुसियाली छाएको छ, त्यो खुसियाली पनि उडाउने काम उहाँ गर्नुहुन्छ भने उहाँको पछाडि हामी लाग्दैनौँ भनेपछि अब बहुमत त नरहने भयो।
हजुर।
हेर्नुहोस्, यता पूर्व एमालेको चिरा पार्यौँ भनेको पूर्व माओवादीमा पनि भङ पऱ्यो,
ए
पूर्व एमालेमा मात्रै भङ परे पर्ला भन्ने हिसाबले यो थालिएको थियो। पूर्व माओवादीमा पनि असल कार्यकर्ता जो चाहिँ अहिले ओलीको उठीपाठ गरेर यो चाहिँ कहाँ लिन खोजेको हो यो भन्ने असल मान्छेहरू हेर्नुहोस्, मान्छे असल मान्छे जहाँ पनि हुन्छन्। अहिले मान्छे भन्छन् नि राप्रपामा नराम्रै छन्, काङ्ग्रेसमा नराम्रै छन्, माओवादीमा नराम्रै छन्, असल मान्छे हरेक ठाउँमा हुन्छ। त्यो हरेक ठाउँमा खराबै भए त खराब खराबको कहीँ थानको लागेको कहीँ देख्नुभएको छ?
हजुर।
त्यसैले हरेक गाउँमा सती साध्वी पनि हुन्छन्, लुज क्यारेक्टरका मान्छेहरू पनि हुन्छन्, हरेक गाउँमा धनी पनि हुन्छन्, गरिब पनि हुन्छन्। त्यसैले सत्पात्र र खलपात्र हरेकतिर हुन्छन्। त्यसैले माओवादीलाई हिजो सबै यी नराम्रा भनेर भन्थ्यो, त्यो होइन, देखियो नि त अहिले। माधव नेपाल र झलनाथ खनालभन्दा पनि राम्रा मान्छे त माओवादीमा रहेछ नि त अहिले।
ओलीलाई समर्थन गर्ने बित्तिकै उनीहरू राम्रा भयो होइन र?
त्यो होइन। भोलि सुन्नुहोस्, भोलि प्रचण्ड प्रधानमन्त्री भयो भने माधव नेपाल र झलनाथ गनगन गर्छन्। हामी पूर्व एमाले जसले अहिले ओलीलाई बचायो नि त्यो खमाले माधव र झलनाथको शास्तिबाट प्रचण्डलाई बचाउन हम्मे पर्नेछ। हेर्नुहोस्, हामी त्यतिखेर पनि राम्रा हुनेवाला हौँ। अहिले लेखेर राख्नुहोस् अहिलेदेखि।
शाहीज्यू, यो तपाईँको अभिव्यक्ति र प्रधानमन्त्री केपी शर्मा ओलीको जसरी तपाईँ बचाउ गर्नुहुन्छ नि, प्रधानमन्त्रीजीले भनेको अरिङ्गाल मध्येको विषालु अरिङ्गाल तपाईँ नै हो कि क्या हो?
म त्यो अरिङ्गाल शब्द कसले प्रयोग गर्यो मलाई थाहा छैन, मलाई राम्रा शब्द आउँछन्।
ए
म असल मान्छे हुँ, इमान्दार मान्छे हुँ। मान्छेलाई अरिङ्गाल अनि बिच्छी सर्पसँग कसले तुलना गर्यो मसँग नलगाउनु। म असल, मेरो असल मान्छे हुने प्रयत्न हो।
छौरा पनि भन्छन् है। ए
भोलि बुझ्नुभयो नि, भोलि सहमतिले होइन एउटा पार्टीको निर्णयले जो प्रधानमन्त्री हुन्छ त्यसलाई बोकौँ है। यो चाहिँ हुन्छ नि एउटा खेतालो लगाए जस्तो सबैले जस्तो बचाउनु त सकिन्न। अनि वैशाखमा लगायो भने पछिल्लो वर्ष खेतालो फेर्नै पर्छ भन्छन् कि गाउँले झगडा। त्यो होइन नि, यो मुलुक आक्रान्त छ। कुनै पनि परिवर्तनपछि हेर्नुहोस्, परिवर्तनपछि चाहे माओ सेतुङ हेर्नुहोस्, 14-15 वर्ष उहाँले सन् 1947तिरको त्यो चिनिया क्रान्ति पछि उहाँले 14-15 वर्ष एकचोटि शासन गर्नुभएको छ। नेहरूले पनि 14-15 वर्ष शासन गर्नुभयो होइन।
17।
त्यसो भएको हुनाले नेपालमा के भयो भन्दाखेरि यो सौलाया माग्ला फाटे पिरती गरेर हुन्छ। त्यसैले स्थिरता, तपाईँ भए पनि म प्रधानमन्त्री 5 वर्ष चाहन्छु, कोही अर्को काले गरी मलाई 5 वर्ष प्रधानमन्त्री चाहिन्छ, त्यो ओली चाहिएको होइन।
हजुर शाहीज्यू, तपाईँलाई मान्छेहरूले के पनि भन्छन्, तपाईँकै पार्टीका मान्छेले भने अत्यन्त विलक्षण एउटा व्यक्ति चाहिँ हो तपाईँ, बौद्धिक स्तर पनि अत्यन्त उच्च छ, पार्टीमा चाहिँ कम्तीमा पनि एउटा पोलिट ब्युरो नभए पनि तपाईँ चाहिँ केन्द्रीय सदस्य, केन्द्रीय कमिटीसम्म पुग्नुपर्ने मान्छे, कता कता जिल्ला कमिटीबाट नै तपाईँ चाहिँ विस्थापित हुनुपर्ने अवस्था सिर्जना भयो। यही तपाईँको एउटा पीडा चाहिँ तपाईँ व्यक्त गर्नुहुन्छ भन्छन् नि त, के हो यो?
त्यो होइन। म कि पीडा व्यक्त कहिल्यै गरेको छैन।
के गर्नुभएको त यो?
मैले उहाँहरूले झगडा गरेको बेला बोले औँला, उहाँहरू झगडा गरेको बेला शान्तले उहाँले भोज खाइरहेको बेला म बौलाएको छु भने मलाई भन्नुहोस् होइन।
हजुर।
कुनै मेरो कोही बेसी उसिउ गरेको छु तपाईँ सुन्नुहोस्, मैले अस्ति कृष्णको एउटा लेखको इन्डिङमा मैले कृष्ण र कर्णको संवाद बनाएको छु कि कर्णले के भन्छ भन्दाखेरि, अनि कर्णलाई चाहिँ तिमी कुन्तीको छोरा हो भनेर गोप्य कुरा भनिदिन्छन् कृष्णले।
हजुर।
अनि अब आफ्नै भाइसँग लड्दछौ यत्रो महारथी भएर भन्दाखेरि यो कुरा किन ढिलो भन्यौ, अब त कस्तो भइदियो भन्दाखेरि म त त्यस्तै जन्मिसकेँ, हुर्केँ त्यस्तै हेरी, मलाई जन्मिँदा साथ आमाले नदीमा फालिन्, अनि द्रोणाचार्यले यसलाई सुतपुत्र हो, सुतकुलको हो भनेर उसले मलाई पढाएनन्, क्षेत्रीय होइन भनेर। अनि द्रौपदीले मलाई स्वयंवर कार्यक्रममा, आफ्नो स्वयंवर समारोहमा अपमान गरिन्, मेरो के दोष थियो, म चाहिँ त्यस्तो परित्यक्त मान्छे, त्यस कारणले तिम्रो यो चाहिँ यो धर्मरक्षाको लडाइँमा मलाई साथ दिन सक्दैन भन्छ। कृष्णले के भन्छन् भन्दाखेरि दुःख कसले कति पायो ठुलो कुरा होइन, मैले पनि त रातैभित्र जेलमा जन्मेँ, म जन्मिँदैछु भने मभन्दा अगाडिकै दाजुलाई मारियो, मलाई जेलभित्र म जन्मेँ, रातै भित्र साँठफेर गरियो, आमा बाबु जन्माउने आमा बाबुसँग म हुर्किनँ, गोबर र सँग खेलेर हुर्केँ, महल मेरो थिएन। तर कसले कसले कस्ता पीडा पायो भन्ने ठुलो कुरा होइन, तर हाम्रो चेतले, हाम्रो ज्ञानले हामी आफ्नो चुनौतीलाई कसरी पार गर्छौँ भन्ने ठुलो कुरा हो। मलाई सचिव कारवाही गरे त्यो ठुलो कुरा होइन, मलाई मेरो जिल्ला कमिटीले हटाएको त होइन, अञ्चलले हटाएको। जिल्ला कमिटीबाट आएको सचिव अञ्चलले किन हटायो भन्दाखेरि त्यतिखेर माधव नेपालको हिसाब किताब थियो। म मात्रै होइन, यहाँ योगेश भट्टराई र भानुभक्त ढकाललाई हटाउनु भएको छ उहाँले। अखिलको अधिवेशनबाट जितेको योगेश भट्टराई वामदेवजीको भइदिनु भयो, अनि भानुभक्त ढकाल चाहिँ केपीको देख्नुभयो, अनि यसो चाहिँ हेर्नुभयो आफ्नो छैन। अनि 5-6 जिल्लामध्ये जो जो यसो ओली पक्षका अलि बहुमत देखेपछि अनि ती राखिराख्यो त महाधिवेशन अध्यक्ष हारिन्छ, महासचिव हारिन्छ। त्यसभन्दा 4-5 वटा जिल्ला अध्यक्ष हटाउने, अनि भारतीय सङ्गठनका अध्यक्ष र महासचिव हटाउने, अनि टिका लगाएर अनि पछिल्लो पालि जित्ने। जित्दा त उहाँले जित्नुभयो, धेरैका चाहिँ लोटा त उहाँले फुटाल्नुभयो, तर इतिहासले 64 सालमा उहाँको घ्याम्पो फुटाल्यो।
ए,
त्यसैले मलाई केही चाहिएन,
तपाईँको लोटा फुट्यो, उहाँको घ्याम्पो फुट्यो होइन त?
उहाँले हाम्रा फुटाल्नुभयो, तर इतिहासले उहाँका इतिहासले फुटाल्यो, मैले फुटालेको होइन। उहाँको मती सम्पूर्ण एकमुष्ट झटारो इतिहासले हान्यो।
हजुर
त्यसो भएको हुनाले तपाईँ मलाई के ठान्नुहोस् भने म यो पार्टी यो देशलाई बनाउन लागेको मान्छे हो, म बन्न आएको मान्छे होइन। म व्यापार गर्न सक्छु, म नोकरी खान सक्थेँ, म बनाउन आएको मान्छे हुँ। मलाई कुनै कुण्ठा छैन। माधव नेपाललाई सोध्नुहोस् न, प्रधानमन्त्री हुँदाखेरि दयालजीले कान्तिपुरबाट तपाईँको सपोर्टमा कत्रा अक्षरमा लेख लेखेको थियो भने सोध्नुहोस् न।
हजुर। शाहीज्यू, एउटा कुरो नि, जनताको बहुदलीय जनवाद जो चाहिँ जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको र नेकपा एमाले त्यसैमा हिँडिरहेको थियो, अब अहिले त नेकपा भएको अवस्था छ। तपाईँले भन्नुभएको छ जनताको बहुदलीय जनवादको चाहिँ अवसान हुने हो भनेदेखि मेरो चाहिँ लासमाथि कुल्चिन पर्छ भनेर तपाईँले त पुरै च्यालेन्ज गर्नुभएको छ। अब जनताको बहुदलीय जनवादमा अर्को एउटा सङ्कट चाहिँ के परेको छ भने अहिले जस्तो जनताको बहुदलीय जनवादको अत्यन्त समर्थक, कट्टर समर्थक मध्येका एकजना केपी शर्मा ओलीजी आफै प्रधानमन्त्री हुनुहुन्छ, जननेता मदन भण्डारीका धर्मपत्नी विद्या भण्डारीज्यू महामहिम राष्ट्रपति हुनुहुन्छ। अब यस्तो बेला पनि जनताको बहुदलीय जनवादले चाहिँ आकार यसको भनौँ न यसको वास्तविक चाहिँ एउटा स्वरूप पाएन, यसलाई चाहिँ तपाईँको चाहिँ जनतामा पुर्याउने वास्तवमा यो के हो भन्ने कुरालाई चाहिँ पुर्याउन सकेन भने कहिले चाहिँ यसले चाहिँ त्यो पाउला?
अब यो हरेक विजेताले पनि केही हार्नुपर्छ, हारिएको हुन्छ। पृथ्वीनारायण शाहले जब कान्तिपुर यो त्यति बेलाको काठमाडौँ खाल्डोमा जित्नुभयो, त्यतिखेर गोर्खाको अवसान भयो।
हजुर।
हेर्नुहोस्, नेपाल भइदियो, विजेता राष्ट्र हुन् त, उहाँ जितेर त आउनुभयो सबै, तर केही त गुम्यो नि त, जित्नेको पनि केही गुम्छ, गोर्खा राज्य त रहेन नि, नेपाल रह्यो नि। त्यस्तै गरी 60% पार्टी एकता हुँदाखेरि 60% एमाले हुन्, 40% माओवादी हुन्। अहिले हामीले यत्रो घिनौला यत्रै ठुलो माओवादी भइदिएको भए र एमाले सानो भइदिएको भए त प्रचण्ड के पो भन्नुहुन्थ्यो होइन। तर हामीले जितेर पनि हारे जस्तो गरेका छौँ। उहाँको संवेदनशीलता, उहाँको मर्का महाधिवेशनसम्म हामी बुझ्छौँ होइन, तर त्यो अनन्तकालदेखि हो जस्तो मलाई लाग्दैन। जब विचार र राष्ट्रपति र प्रधानमन्त्री एउटा मर्यादा, ठुलालाई मर्यादाको डर हुन्छ, त्यसैले उहाँहरूलाई मर्यादाको ख्याल गरिरहनुहोस् भन्छौँ।
हजुर।
तर बहुदलीय जनवाद लिएर अगाडि बढेको दयालसँग प्रचण्ड लड्न तयार हुने कि नहुने त? मैले हार्न पाउने कि नपाउने, म जित्नै पर्छ भन्ने छैन होइन।
तपाईँलाई चाहिँ आज पनि लाग्छ बहुदलीय जनवाद नै हो अहिले सम्भव?
पास हुने भनेको बहुदलीय जनवादै हो, पास हुने बहुदलीय जनवाद हो। र फेल भए पनि ल फेल गराएर पनि त देखाउनु पऱ्यो नि त। म के भन्छु भन्दाखेरि म यदि कदाचित म बहुदलीय जनवाद लिएर जान्छु, हार्यो भने यो पार्टीको सम्पत्ति हो, 5 वर्ष विथड्र हुन्छ, ल जो जित्यो त्यो पार्टीको आधिकारिक लाइन हो। मेरो बहुदलीय, मैले उठाएको बहुदलीय जनवादको वकालत 5 वर्षसम्म म विथड्र बन्छु। एक सुन्नु, त्यसरी नै उहाँहरूले ल्याएको जनताको जनवाद अथवा 21औँ शताब्दीको जनवाद, प्रचण्ड पद एक मतले हार्यो भने उहाँहरूले पनि मेरा जतिको चौडा छाती गर्न तयार हुने कि नहुने?
एउटा साइजी एउटा कुरा भनिदिनुहोस् न तपाईँ।
म जित्यो भने यो पार्टीको आधिकारिक सम्पत्ति बनाउँछु, र अर्को भिन्न मतलाई सम्मान गर्छु। तर के कदाचित हार्यो भने म 5 वर्ष धैर्य गर्छु भन्न उहाँहरू तयार हुने कि नहुने?
मदन भण्डारी, जननेता मदन भण्डारीले यही दिन देख्नको लागि चाहिँ तपाईँको जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभएको थियो।
त यतातिर चाहिँ भावुकतातिर नजाउँ।
होइन, तपाईँ भन्नुहोस् न वास्तविकता अहिले के छ?
जिउँदाले गर्ने कुरा हो, नरहेका मान्छेको बारेमा नबोलौँ। जिउँदा हामी छौँ, मै भन्दैछु कि नेपालका कम्युनिस्ट पार्टी मात्रै होइन, विश्वका सबै कम्युनिस्ट पार्टी, गैर वामपन्थी वामपन्थीहरूको बिचमा म के भन्न चाहन्छु भन्दाखेरि सन् 1990 यता कम्युनिस्टहरूको विश्वव्यापी रूपमा प्रलय आएको छ।
हजुर।
काहीँ काहीँ कम्युनिस्टले पनि गरिखाएका छैनन्, तर बहुदलीय जनवाद जो चाहिँ जित्यो भने शासन गर्ने, हारे प्रतिपक्षमा बस्ने, जितेको पछि पनि एकचोटि जितेपछि 90-40 वर्षसम्म चाहिँ त्यो एक मान्छे नमर्दासम्म राष्ट्रपति भएको भए गर्ने, त्यस्तो होइन। 5-5 वर्षमा चुनाव गर्छौँ, बहुमत अल्पमत हुन्छ, अल्पमतको सम्मान हुन्छ, पार्टीभित्रको अल्पमतदेखि लिएर देशको सम्मान, आफ्नो प्रतिस्पर्धीको सम्मान हुन्छ है भन्ने शक्ति पृथकीकरणको सिद्धान्त, आवधिक निर्वाचन, बहुलवाद, खुला समाज जो विश्वका अरू कम्युनिस्टले नमान्ने हामीसँग एउटा लोकतन्त्रका मूलभूत मान्यतासहितको मार्क्सवाद लेनिनवाद हो, बहुदलीय जनवाद भनेको।
हजुर।
अब त्यो अहिले यो जनताको जनवाद भनेको विप्लवले पनि त्यही भन्छन्, वैद्यले पनि त्यही भन्छन्, अनि प्रचण्डले पनि त्यही भन्ने, माधव नेपालले पनि त्यही भन्ने। यो उभयलिङ्गी पानी रङको यो कुनै लिङ्ग नभएको विचार हो।
ए।
यो अहिले युद्ध विराम मात्रै हो, यो मिलन बिन्दु मात्रै हो यो।
ए।
तर अनन्तकालसम्म यही कुरा मान्यो भने यो त बिजुक्छेदेखि लिएर उत्तर कोरियाको जुसेसम्मका सबैले जनताको जनवाद नै भन्छन्। तर तिनीहरूले कसैले पनि संसदको बारेमा प्रश्न बोलेका छैनन्, आवधिक चुनावको बारेमा प्रश्न बोलेका छैनन्, प्रतिबद्ध छैन। तर जनताको बहुदलीय जनवादले लोकतन्त्रका केही मूलभूत पक्षहरूलाई पनि यो उपयोग होइन, आत्मसात गरेको हुनाले बहुदलीय जनवाद बेगर नेपालका कम्युनिस्ट पार्टीहरू अगाडि बढ्छन् भने जे हालत उत्तर कोरियामा भयो, के अरे जे हालत चाहिँ पश्चिम बङ्गालमा भयो, त्यही हालत यहाँ हुन्छ।
हजुर। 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 अमूल्य समय दिनुभयो नेपाल कम्युनिस्ट पार्टीका युवा नेता, लेखक, बुद्धिजीवी दयाल बहादुर शाहीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।